नमस्कार, म इनुवा सुब्बा। आज चाहिँ म सातुको सुप बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ आवश्यक सामग्रीहरू चाहिँ हामीलाई सातु चाहियो हैन, थोरै एक चम्ची, यो धुलो खोर्सानी छ, यो चपिङ गरेको सानो आधा टुक्रा प्याज, थोरै अदुवा चपिङ गरेको, लसुन एक पोटी, धनियाँ, हरियो खोर्सानी र एउटा टमाटर, अनि थोरै बेसार, नुन र यो धुलो खोर्सानी। एक चम्चा जति भए पुग्छ। यसमा लसुन अदुवालाई अलिकति रातो हुनेसम्म यसलाई भुट्ने एकछिन। त्यसपछि हामी यसमा प्याज लगाइदिनेछौँ, त्यसपछि हरियो खोर्सानी, यसलाई पनि एकैछिन भुट्ने। यो सबै कुरा हल्का रातो रातो भएपछि यसमा हामी टमाटर राख्दैछौँ। राखिसकेपछि यसमा यो बेसारको पाउडर धुलो, थोरै बेसारको धुलो, नुन, धुलो मसला पनि लगाउन गइरहेको छु। पुरा लगाइसकेपछि यो राम्रोसँगले भुटिसकेको छ। यसमा अब म यो सातु लगाउन गइरहेको छु। यो सातु मिक्स सातु छ, यो सबै कुरा मिक्स भएको सातु छ। यसलाई सातुलाई म हल्का लगाएर हल्का भुट्न गइरहेको छु। त्यस पछाडि यो धुलो खोर्सानी, अनि हामीले ग्यासको आँच सानो बनाएको छौँ। त्यस पछाडि यसमा पानी लगाइदिने। पानी लगाएर यसलाई 2-3 मिनटसम्म उम्लिन दिने। त्यस पछाडि यो हाम्रो सातु तयार हुन्छ, सातुको सुप तयार हुन्छ। यसरी उमाल्ने 1 मिनट जति। यो हाम्रो रस तयार भइसकेको छ। यसलाई हामी खाना रोटीसँग पनि खान सक्छौँ र त्यतिकै पनि सुपको रूपमा खान सक्छौँ हामी। यो चाहिँ हामीले अन्य तरकारीहरू केही नभएको समयमा अथवा अरू तरकारी धेरै खाएर हामीलाई अर्कै चिज खान, नयाँ चिज खान मन लागेको बेलामा पनि हामी बनाएर खान सक्छौँ। हाम्रो सुप तयार भइसकेको छ। म यसलाई ग्यास बन्द गर्दैछु। सुप तयार भइसकेको छ। यसलाई म धनियाँले राख्दैछु, हरियो धनियाँ। हाम्रो एकजनाको लागि चाहिँ तयार भइसक्यो, एकजनाको लागि पुग्ने गरेको लागि सुप तयार भइसकेको छ। मैले जसरी भिडियो बनाएर यहाँहरूलाई देखाएको छु त्यस्तै नै तपाईँहरूले घरमा बनाउनुहोस्, खानुहोस् र तपाईँहरूले बनाएर खानुभएको अनुभव मलाई सेयर गर्नुहोस् र यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्।